युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। तपाई यो कार्यक्रम हरेक हप्ताको मंगलबार यसै समय अर्थात साँझ 6:30 बजे रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सँगै www.radioannapurnanepal.com बाट विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम युवा सरोकारमा हामी युवाहरूसँग नै केन्द्रित रहेर कुराकानी गर्छौं र युवाहरूकै विषयहरूमा सम्बन्धित रहेर छलफल गर्छौं। यसै क्रममा आज हामीले स्टुडियोमा मेमोरी किङ अर्पण शर्मालाई निमन्त्रणा गरेका छौं। हामी अर्पण शर्माको बौद्धिक परीक्षण गरेर आज समय व्यतीत गर्दैनौं, किनभने उहाँ त्यस्ता हजारौं परीक्षामा उत्तीर्ण भएको भिडियो युट्युब तथा सामाजिक सञ्जालहरूमा प्रशस्तै भेट्न सकिन्छ। त्यसैले आज हामी उहाँसँग स्मरण शक्तिकै क्षेत्रमा विश्व कीर्तिमान राख्न कसरी सम्भव भयो, के आजका सामान्य मानिस पनि भोलि अर्पण शर्मा बन्न सम्भव छ त, अनि हामीले हाम्रो स्मरण शक्ति बढाउन के कस्ता कार्यहरू गर्नुपर्छ, साथै उहाँका केही व्यक्तिगत जीवनका पाटाहरू पनि समाजसँग जोडेर खोतल्ने प्रयास गर्नेछौं। आउनुहोस्, ढिला नगरिकन स्वागत गरौं आजका हाम्रा अतिथि अर्पण शर्मालाई। स्वागत छ यहाँलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। सबै श्रोताहरूलाई मेरो नमस्कार।
निकै दौडधुप छ है,
अहिले म क्लासेसहरू गर्दैछु, सेमिनार्सहरू गर्दैछु, त्यही भएर हल्का बिजी छु।
लागेको थियो कुनै दिन अर्पण शर्मा स्वयंलाई म भोलि गएर मेमोरी किङको विश्व कीर्तिमान राख्छु भन्ने?
मलाई कतैबाट पनि यो कल्पना पनि नभएको कुरा थियो। कुनै जमानामा मैले क्लास 7मा हुँदाखेरि पहिलोपल्ट गिनेस बुकको नाम सुनेको थिएँ। त्यतिखेर चाहिँ मैले मेरो ठुलो दिदी र मम्मीलाई चाहिँ नि हेर्नु है, म अबको केही वर्षमा गिनेस बुकको नाम लेखाउँछु भनेको ख्याल ठट्टा गरेको मलाई याद छ होइन। तर त्यो यतिकै ख्याल ठट्टा नै थियो। तर त्यही ख्याल ठट्टा चाहिँ कुनै दिन चाहिँ वास्तविक जिन्दगीमा पनि आउनेछ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
मैले अघि पनि पृष्ठभूमिमा भने, आज हामी अर्पण शर्मालाई तपाईँको बौद्धिक परीक्षण, तपाईँले फलानो गतेको फलानो बार के पर्छ होइन, यो क्रम संख्या यति नम्बरमा के छ उति नम्बरकोमा के छ भनेर समय व्यतीत गर्दैनौँ, किनभने हामी कार्यक्रमको छोटो समयमा आज धेरै कुरा सिक्नु छ।
हजुर हजुर
तपाईँले वर्ल्ड रेकर्ड राखिसक्नुभयो, विश्व कीर्तिमान राखिसक्नुभयो।
हजुर
भनिन्छ मान्छेको स्मरण शक्ति, मान्छेको मस्तिष्क ऊ कस्तो वातावरणमा हुर्किन्छ, ऊ कसरी जन्मिन्छ भन्ने कुराले ठूलो प्रभाव पार्छ।
हजुर
आज हाम्रो कार्यक्रम, हाम्रो कुराकानी सुन्ने श्रोताहरूलाई जिज्ञासाको विषय हुन सक्छ, अर्पण शर्मा कसरी हुर्कियो होला, कहाँ हुर्कियो होला, उसले के के गर्थ्यो होला सानोमा, होइन?
हजुर हजुर
त्यसैले गर्दा हामी तपाईँको बाल्यकालदेखिबाट नै अगाडि बढौँ।
हजुर।
कसरी बित्यो यहाँको बाल्यकाल?
मेरो जन्म भद्रपुर झापामा भएको हो। म 2046 साले माघ 23 गते। मेरो घरको वातावरण एकदमै शान्त थियो सानैबाट नै, र म सानैबाट एकान्त प्रेमी, I was an introvert. म प्राय घरभित्रै हुन्थेँ, म त्यति धेरै बाहिर जाँदैन थिएँ। स्कुल लेभलसम्म चाहिँ स्कुल पढ्न चाहिँ बाहिर जान्थेँ, तर प्राय म घरभित्रै हुन्थेँ। हार्मोनियम बजाउँथेँ, भजन गाउँथेँ, मामालाई जान्थेँ, त्यहाँनिर हजुरबा हजुरआमाले ध्यान गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ नि इमिटेट, मलाई केही थाहा थिएन ध्यानको विषयमा, तर उहाँहरूलाई कपी गर्दा गर्दै म पनि ध्यानमा बस्थेँ 1-2 घन्टा होइन। के गर्ने भन्ने चाहिँ थाहा हुँदैन थियो, तर जस्ट उहाँहरूलाई चाहिँ नि इमिटेट गर्थेँ। अनि मण्डलीहरूतिर गइन्थ्यो, त्यहाँनिर चाहिँ नि प्रवचन गरिन्थ्यो पालै पालो, अनि त्यहाँनिर चाहिँ ज्ञानगुणको कुराहरू सिकिन्थ्यो, कहिले को आउनुहुन्थ्यो, कहिले को आउनुहुन्थ्यो, प्रवचनहरू दिनुहुन्थ्यो, हामीलाई प्रवचन चाहिँ प्रिपेयर गर्न दिनुहुन्थ्यो। हरेक शनिबार हामीले एउटा एउटा टपिकमा प्रिपेयर गरेर चाहिँ बोल्नुपर्ने थियो। यसरी नै बित्यो घरभित्र, सङ्गीतमय वातावरण भनौँ न, अनि किताब पढेर यसरी नै बित्यो, एकान्तमै बित्यो लगभग।
भने पछाडि तपाईँ सानैदेखि नै धार्मिक कार्यक्रमहरूमा निकै सहभागी हुनुहुन्थ्यो।
एकदमै एकदमै मलाई भजन गाउन एकदमै रुचि लाग्थ्यो, अहिले पनि लाग्छ। हार्मोनियम बजाएर भजन गाउनु चाहिँ मेरो एकदमै सबैभन्दा ठुलो हबीमा पर्छ। त्यही भएर मलाई धर्मभन्दा पनि यस्तो स्पिरिचुअलिटी, रिलिजनतिर मात्र नलगौँ, स्पिरिचुअल ज्ञानमा अनि साङ्गीतिक वातावरणमा मलाई एकदमै ज्यादा रुचि लाग्छ।
त्यस पश्चात राजधानी कहिले प्रवेश गर्नुभयो? काठमाडौँ पढाइ उतै सकेर आउनुभयो कि?
पढाइ मैले सबै नै उतै गरेँ। बिबिएस मैले सकेर एमबिएस गर्दै थिएँ, त्यही बिचमा यता रेकर्डहरू सेमिनारहरू भएर म यता आएँ, काठमाडौँ आएँ।
काठमाडौँ म आएको 3 वर्ष जति भयो अहिले, र यो 3 वर्षको बिचमा यो सेमिनार्स र क्लासेसहरू गर्दैछु।
भनेपछि त अर्पण शर्मा जे होस् सामान्य व्यक्तिभन्दा अरूले जसरी अगाडि बढ्छन्, बाल्यकाललाई जसरी व्यतीत गर्छन् त्योभन्दा फरक ढङ्गबाट नै बाल्यकाल व्यतीत गर्नुभएको रहेछ।
त्यति धेरै असामान्य त भन्दिनँ म होइन, तर मलाई जहाँसम्म लाग्छ त्यो पनि सामान्य नै हो। म एकदमै इन्ट्रोभर्ट थिएँ, त्यति धेरै बोल्दिनँ थिएँ। अहिलेको अर्पण शर्मा जति बोल्छ त्यति बेलाको अर्पण शर्मा बोल्दैन थियो।
मेमोरी किङ त त्यो बेलामा क्लासमा पनि त फर्स्ट बाई थियो होला नि।
एकदमै फर्स्ट थिएँ, तर मलाई टेक्निक चाहिँ आउँदैन थियो, पढ्ने टेक्निक चाहिँ आउँदैन थियो। मैले पछि सिकेँ टेक्निक चाहिँ। सायद त्यो टेक्निक त्यतिखेर मलाई कसैले यदि सिकाएको भए एकदमै राम्रो गर्थेँ म पढाइमा। त्यो टर्चर बिना त्यति धेरै चाहिँ नि नपढी, त्यति धेरै चाहिँ टाइमसम्म नपढिकन नै फर्स्ट हुन्थ्यो होला।
आज जसरी तपाईँले हजारौं विद्यार्थीहरूलाई त्यो कुरा बाँड्दै हुनुहुन्छ, ती कुराहरू चाहिँ अरू कसैले सानै उमेरमा।
हजुर, अरू कसैले मलाई सानैमा सिकाएको भए त्यति धेरै टाइम चाहिँ मेरो पढाइमा बित्दैन थियो। म अरू कुनै क्रिएटिभिटीमा त्यो टाइम लाउन पाउँथेँ।
अब हामी तपाईँको मस्तिष्कसँग नै कुराकानी गरिरहेछौँ, मस्तिष्कसँग नै केन्द्रित भएर कुराकानी गर्छौँ।
हजुर हजुर
त्यस पश्चात कहिले आएर थाहा भयो तपाईँलाई सानैदेखि नै त्यो स्मरण शक्तिको रूपमा ज्ञान थिएन भन्ने कुराहरू हामीले बाहिर बाहिर पनि जानकारी पाइरहेछौँ।
हजुर हजुर।
तपाईँले मसँग विश्व कीर्तिमान राख्नको निमित्त उपयुक्त खालको मस्तिष्क छ भन्ने कुरा त अरू कसैबाट प्रेरित भएर पाउनुभयो, तर त्यसको लायक छ भन्ने कुरा सुरुमा थाहा चाहिँ कसरी पाउनुभयो?
यस्तो भयो, जब एसएलसी, हाम्रो पालिमा एसएलसी भनिन्थ्यो, जब एसएलसी सक्यो त्यस पछाडि त्यतिखेर ब्रिज कोर्सहरू पनि, म 62 को ब्याचको एसएलसीको स्टुडेन्ट, 62को, त्यतिखेर ब्रिज कोर्सहरू त्यति धेरै पपुलर पनि थिएन। अनि त्यो बिचमा एसएलसी पछाडि +2 सम्मको त्यो जुन 3 महिनाको ग्यापको पिरियड हुन्छ, त्यतिखेर मैले युट्युबमा एउटा भिडियो हेरेको थिएँ, how to develop your memory power by how to grow your memory power by 10 times भन्ने एउटा भिडियो थियो। अनि मलाई एकदमै ज्यादा अचम्म लाग्यो, यस्तो पनि हुन्छ र, स्मरण शक्ति त मान्छेको बाई बर्थ हुनुपर्ने हो, यसरी सबैको त यसरी बढ्दैन जस्तो लाग्यो मलाई। अनि त्यही पनि मैले क्लिक गरेँ, हेरौँ न त भनेर। त्यहाँनिर जुन तरिकाले, जुन मेथोडले त्यहाँनिर चाहिँ नि, जुन टेक्निकले त्यहाँनिर वर्डहरू मेमोराइज गर्ने तरिका थियो, त्यो मैले पनि ट्राई गरेँ, साँच्चै हुँदो रहेछ। त्यस पछाडि मैले त्यसलाई टास्कमा पनि ट्राई गरेँ, कार्ड मेमोराइजेसनमा पनि ट्राई गरेँ, त्यस पछाडि त्यसलाई नम्बरमा पनि ट्राई गरेँ, साँच्चै नै बढाउन सकिँदो रहेछ, स्मरण शक्ति बढाउने टेक्निक हुँदो रहेछ। अनि त्यही गरिरहेको थिएँ। +2 मेरो त्यसरी नै बित्यो। म कहिले पनि कलेजमा कहिले पनि गइनँ, किनभने मलाई टेक्निक थाहा भयो, पढ्ने टेक्निक। जबबाट पढ्ने टेक्निक थाहा भयो तबबाट म +2 पनि गइनँ, उता कलेज पनि गइनँ, बिबिएस पनि गइनँ। अनि बिबिएस सेकेन्ड इयरको इक्जामको प्रिपेरेसनमा केही साथीहरूसँग बसिरहँदाखेरि हामी जब ग्रुप स्टडी गरिरहेको थियौँ फाइनल इक्जामको लागि प्रिपेरेसनको लागि, त्यतिखेर चाहिँ मलाई किनभने मलाई आउँथ्यो टेक्निक होइन मेमोराइज गर्ने। अनि त्यतिखेर मैले चाहिँ नि हाम्रो एउटा फ्रेन्डली कम्पिटिसन भयो, ल यति 30-40वटा शब्द चाहिँ कसले छिटो याद गर्ने भन्ने एउटा फ्रेन्डली कम्पिटिसन भयो। त्यो कम्पिटिसनमा चाहिँ मैले त्यो लगभग टाइम त मैले हेरिनँ, तर त्यही 1-1.5 मिनटमा मैले 30-40 वटा जति शब्द याद गरेर मैले जस्ताको तस्तै भनेको थिएँ। अनि त्यतिखेर साथीहरूले मलाई चाहिँ नि इन्सपायर गरेको, यसरी त तिमी वर्ल्ड रेकर्ड पनि राख्न सक्छौ भनेर इन्सपायर गरेको। अनि म जस्तो मान्छेले वर्ल्ड रेकर्ड राख्न सक्ला र भनेर मैले त्यति बेला पनि भनेको थिएँ होइन। ठिकै छ, हेरौँ न त यसको वर्ल्ड रेकर्डको चाहिँ कति रहेछ त, अहिलेको वर्ल्ड रेकर्ड कति रहेछ भनेर हेर्दाखेरि त्यो रेकर्ड म त्यतिखेर ब्रेक गर्न सक्ने रहेछु, तर मलाई थाहा थिएन होइन। त्यहीँबाट म इन्सपायर्ड भएँ। अनि बिचमा चाहिँ मेरो जीवनमा एउटा नराम्रो भनौँ अथवा इन्सपायरिङ घटना भनौँ, अब त्यसलाई कसरी लिने हो, बिचमा मैले पार्सियल डेफनेस पनि सफर गरेँ। ओसो यदि हजुरले चिन्नुहुन्छ भने ओसोको डाइनामिक मेडिटेसन अनुसार 3वटा फेजेस हुन्छ डाइनामिक मेडिटेसनको। फर्स्ट 10 मिनट्समा चाहिँ इन्टेन्सन क्याटिक ब्रिदिङ गर्नु भनेर भनिएको छ। अनि त्यो इन्टेन्सन क्याटिक ब्रिदिङमा चाहिँ 10 मिनट्ससम्म यदि इन्टेन्सन क्याटिक ब्रिदिङ गर्ने हो भने चाहिँ दिमाग शक्तिशाली हुन्छ भनेर लेखिएको थियो त्यहाँनिर। मैले नबुझिकन 10 मिनटसम्म गरिदिएँ सुरु नै दिन। अरू योगीहरूले बिस्तारै 1-2 मिनट गर्दै बढाउँदो रहेछ, मलाई थाहा थिएन। 10 मिनट यत्तिकै मैले सुरु नै दिन नबुझिकन गरिदिएँ। त्यसमा चाहिँ नाकबाट एकदमै जोड जोडले सास फ्याल्नुपर्ने हुन्थ्यो। मैले नाकबाट रगत आइन्जेलसम्म सास चाहिँ नि छोडेँ, सास एकदमै जोड जोडले फ्यालेँ। अनि यो नसाको, नाकको यो नसाको, कानको नसाको, आँखाको नसाको सबै इन्टरकनेक्सन हुँदो रहेछ, मलाई त्यति बेला थाहा थिएन। अनि त्यतिखेर मैले केही खाइनँ पनि त्यो दिन। अनि भोलिपल्ट बिहान उठ्दाखेरि मैले के रियलाइज गरेँ भने मलाई एकदमै धेरै ज्वरो आएको थियो। अनि अर्को कुरा मैले कान सुन्न छोडेको थिएँ। अनि त्यो 2 दिन मैले जसरी बिताएँ, जब मैले कान सुन्न छोडेँ त्यो 2 दिन म लाइफमै कहिले पनि बिर्सिनँ। किनभने मलाई के लाग्यो भने अब जिन्दगीमा केही पनि राखेको छैन, सबैतिर अन्धकारै अन्धकार छ, अब मलाई सपोर्ट गर्ने कोही पनि हुँदैन, सबैजना मलाई जिस्काउने मात्र हुन्छन् किनभने म बहिरो भएँ। बहिरो I mean partial deafness थियो, एकदमै ठुल्ठुला आवाजहरू सुन्थेँ, तर नर्मली अहिले जुन लेभलमा बोलिँदैछ नर्मल आवाजहरू म सुन्दिनँ थिएँ। अनि 2 दिनसम्म मेरो यत्तिकै बित्यो, कुनै पनि यो युवा नर्मल एउटा मान्छेले गर्ने जसरी नै रोएर कराएर नै बित्यो, किनभने मैले आफ्नो कान एकदमै ज्यादा आत्तिएँ।
आत्तियो आफ्नो भित्र।
म 2 दिनमा क्रोनिक डिप्रेसनमा गएको थिएँ। 2 दिनमा मान्छे क्रोनिक डिप्रेसनमा जानु सक्दो रहेछ, मैले त्यति बेला थाहा पाएँ। त्यसरी मैले के लिएँ भने मैले अलिकति यसलाई लामो बनाएँ किनभने यो भन्नै पर्नेछ, जसले मलाई सुनिराख्नु भएको छ उहाँहरूको लागि पनि केही मोटिभेटिङ होला भनेर नै म भन्दैछु। 2 दिनसम्म एकदमै ज्यादा क्रोनिक डिप्रेसनमा, एकदमै ज्यादा टेन्सनमा, एकदमै ज्यादा प्रेसरमा बित्यो। त्यो 2 दिन म कहिले पनि बिर्सिन्न। त्यसरी मैले के सोचेँ भने ठिकै छ, मेरो कान बिग्रियो, योगाको कारणले बिग्रियो, मैले नै बिगारेँ, त्यही भएर यो तेस्रो दिनबाट अब म फेरि एउटा एक्सपेरिमेन्ट गर्छु, यदि बिग्रियो भने बिग्रियो होइन त, फेरि एउटा एक्सपेरिमेन्ट गर्छु, आखिरमा त अब मैले गुमाउनु पर्ने त केही नै छैन होइन, फेरि बुझेर नयाँ एक्सपेरिमेन्ट गर्छु। त्यो दिनबाट, तेस्रो दिनबाट मैले 4 बजे उठेर 12 बजीसम्म योगा गर्न थालेँ, जुनमा 3 घण्टा अनुलोम विलोम प्राणायाम पर्थ्यो, 1 घण्टासम्म कपालभाती प्राणायाम पर्थ्यो, आधी घण्टासम्म सर्वाङ्ग आसन पर्थ्यो, जुनमा खुट्टा माथि हुन्थ्यो र टाउको तल हुन्थ्यो। यो सबै गरेँ मैले, अझै अझै धेरै कुरा पनि बुझेँ। अनि 2 बजीतिर खाना खान्थेँ, राति 3 घण्टा ध्यान गरेर सुत्थेँ। त्यहीँबाट हो मलाई यो सबै कुरा आएको, नत्र म जस्तो एउटा चाहिँ नि युवा ठिटोलाई चाहिँ ज्ञान मुद्राले चाहिँ नि दिमाग बढाउँछ, पृथ्वी मुद्राले चाहिँ नि वेट कन्ट्रोल गर्छ, यसले यो गर्छ त्यसले यो गर्छ भन्ने कुराहरू आउँदैन थियो होला।
ती सबै कार्य वर्ल्ड रेकर्ड राख्न होइन, मेमोरी बढाउनकै निमित्त।
हजुर, थिएन, त्यो कुनैको लागि थिएन, जस्ट मेरो कानको लागि थियो। किनभने मलाई कसैको हाँसोको पात्र बन्नु थिएन, किनभने म त्यति बेला मैले आफूलाई आफूलाई घरभित्र लक गरेर राखेको थिएँ। 2 वर्ष चाहिँ यत्तिकै म घरभित्र लक नै थिएँ, किनभने मलाई नयाँ एक्सपेरिमेन्ट गर्नु थियो। अनि त्यो 3 महिना मैले एकदमै पागलपनमा बिताएँ, किनभने त्यो 3 महिनासम्म म दैनिक 11-12 घन्टा साधनामा हुन्थेँ र साधना गरे जस्तो पनि लाग्दैन थियो, किनभने त्यतिखेर मस्ट थियो। म यो बिचमा एउटा कुरा एड गर्न चाहन्छु, युवाहरूको सबै, अहिलेको जेनेरेसनको युवाहरूको सबै कुरा सुड भयो। I should exercise from tomorrow, I should read, I should do this, I should not do that, सबै कुरा सुडमा रिलेटेड भयो। मस्ट हुनु पर्यो, यो मैले गर्नै पर्छ हुनु पर्यो। त्यतिखेर जब मेरो कान बिग्रियो, मैले गर्नै पर्ने थियो, अल्छी मान्ने त कुनै बहाना नै थिएन, किनभने कि त कान बनाउनु थियो, कि त केही गर्नु नै थिएन, डिप्रेसन भएर, डिप्रेसिभ भएर चाहिँ घरभित्र बस्नु थियो।
त्यो परिवारलाई थाहा थियो कि थिएन मैले कान सुन्न छोडेँ भन्ने कुरा?
मजाले थाहा थियो, मजाले थाहा थियो। म यसैमा एड गर्न चाहन्छु, जब त्यति बेला म घरभित्र 2-2 वर्षसम्म म घरभित्र बसेँ, 3-3 महिनासम्म चाहिँ मैले यो कानको लागि जुन लेभलको त्यो साधना गरेँ, त्यतिखेर म घरबाट बाहिर निस्किँदासम्म म 25 वर्षको भइसकेको थिएँ। 25 वर्षको आफ्नो छोरालाई घरभित्र बसेको देख्दाखेरि कुनै पनि आमा बुवालाई यतिकै पनि टेन्सन हुन्छ होइन। म एकातिर आयो जबलेस, मैले कुनै जागिर खाएको थिइनँ, अर्कोतिर म कलेज जान्न थिएँ, अर्कोतिर मेरो कान बिग्रेको थियो, अर्कोतिर म घरबाट कहिले पनि बाहिर निस्किन्न थिएँ, अनि अर्कोतिर मलाई पुरा समाजले पागल भन्न थालिसकेको थियो।
बाहिर निस्किनु।
किनभने मान्छेको कन्सेप्ट के हुन्छ भने अर्कालाई नराम्रो भन्नु पाउँदाखेरि आफूलाई एकदमै धेरै हाई फिल हुन्छ कुनै पनि मान्छेलाई होइन। सो कल्ड रिलेटिभ्सले मैले यसैमा चाहिँ नि अरूलाई पनि ताकि मोटिभेसन होस्। त्यतिखेर मेरो बुवा आमालाई दुईतिर एउटा प्रेसर भएको थियो, एकतिर समाजले मेरो बारेमा जे पनि भन्दै थियो, अर्कोतिर छोरा बहिरो भएर घरभित्र बसिरहेको थियो, रुममा के गरेर बस्छ थाहै थिएन। हरेकपल्ट म 2 बजे तल आउँदाखेरि मेरो आमा रोइराख्नु भएको हुन्थ्यो, आँसु देखिरहेको हुन्थ्यो म, किनभने त्यो लेभलको प्रेसर बुवाको हृदयले सहला, तर आमाको हृदय एकदमै ज्यादा सेन्सिटिभ हुन्छ। अनि आमाको आँसु जब जब पनि देख्थेँ तब तब म आमाको हातमा हात राखेर के कसम खान्थेँ भने, आमा ठिकै छ, आज यो समाजले तपाईँको छोरालाई पागल भन्दैछ, तपाईँ रुनु हुँदैछ, आज यो समाजले तपाईँको छोरालाई यस्तो भन्दैछ उस्तो भन्दैछ, तर म तपाईँको हातमा हात राखेर कसम खाएर भन्छु, जुन समाजले आज तपाईँको छोरालाई पागल भन्दैछ, म एक न एक दिन यस्तो कुरा गरेर देखाउँछु, तपाईँको कसम छ आमा, कि त्यही समाजले मलाई कुनै दिन जिनियस भन्नेछ। मलाई त्यो आमाको आँसु जिन्दगीको सबैभन्दा ठुलो इख बन्यो, जिन्दगीको सबैभन्दा ठुलो प्रेरणाको स्रोत बन्यो। म दुईतिर लडिरहेको थिएँ, एउटा कानको लागि लडिरहेको थिएँ र अर्को आमाको आँसुको लागि लडिरहेको थिएँ। मलाई केही न केही त गर्नु नै थियो।
त्यो बिस्तारै तपाईँले त्यो गर्दै जाँदा कान पनि खुल्दै गएर तपाईँले झन् त्यसलाई प्राय निरन्तरता दिँदै जानुभयो कि
त्यो 3 महिनामा मैले ल अफ एट्र्याक्सनदेखि लिएर सुदर्शन क्रियादेखि लिएर टनी रबिन्सको एनएलपीदेखि लिएर ओशोको सबै सिद्धान्तदेखि लिएर सद्गुरु जगी वासुदेवको सिद्धान्त, रामना महर्षिको सिद्धान्त, डाक्टर योगी विकासानन्दको सिद्धान्त, विवेकानन्दको सिद्धान्तदेखि सबै सिद्धान्त अप्लाई गरेँ, किनभने जसरी पनि बनाउनु थियो। त्यो 3 महिनामा जब यो साधना गरिरहेँ, मेरो कान मात्र नर्मल भएको थिएन, मेरो दिमाग यति धेरै शक्तिशाली भएको थियो कि मैले त्यति बेला हो एक पछाडि अर्को विश्व रेकर्ड राखेको, किनभने मेरो दिमाग एकदमै ज्यादा पावरफुल भएको थियो। यही हो मेरो कहानी। यदि म बहिरो भएको थिइनँ भने गिनेस बुकमा नाम लेखाउनु मेरो लागि असम्भव कुरा थियो। त्यो बहिरोपनाले मलाई असामान्य बनाइदियो एकदमै।
अन्तत वर्ल्ड रेकर्ड राखियो। कति वर्ष भयो?
26 सेप्टेम्बर 2015 को रेकर्ड हो मेरो, तर त्यो चाहिँ सर्टिफिकेट आएको रेकर्ड हो, सर्टिफिकेट आएको टाइम हो। मैले रेकर्ड राखेको 3 वर्ष, सुरुको रेकर्ड राखेको 5 वर्ष नै भयो, कलरको रेकर्ड राखेको।
हिजो वर्ल्ड रेकर्ड राख्नु पूर्व र अहिले वर्ल्ड रेकर्ड राखिसके पश्चातको, अघि तपाईँले पनि भन्नुभयो कुनै दिन समाजले तपाईँको छोरोलाई पागल भनेको छोरो भोलि यही समाजले चाहिँ विद्वान पनि होइन, शक्तिशाली एउटा केटो को रूपमा भन्नाउने छु भनेर जुन आमालाई प्रण दिनुभयो, अन्तत त्यो सफल पनि हुनुभयो।
हजुर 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 हजुर
तर व्यक्तिगत जीवनमा वर्ल्ड रेकर्ड राखिसके पश्चात कस्तो फरक हुँदो रहेछ पहिलाको र अहिलेको जीवन, समाजको दृष्टिकोण, आफ्नै भित्रको अनुभूति के फरक हुन्छ?
हजुर। यस्तो हुँदो रहेछ। मेरो पर्सनल फिलिङ चाहिँ के भयो भने, हजुर,
त्यसमा पनि तपाईँको त अरूको वर्ल्ड रेकर्ड भन्दा अलिक फरक वर्ल्ड रेकर्ड होइन, जसमा दिमागी वर्ल्ड रेकर्ड।
दिमागी कुरा, इन्टेलेक्चुअल वर्ल्ड रेकर्ड भयो। मलाई चाहिँ के लाग्यो भने त्यो खुसी त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो गर्व आफ्नो ठाउँमा छँदैछ, त्यो प्राइड आफ्नो ठाउँमा छँदैछ, तर मलाई चाहिँ सबैभन्दा ज्यादा जिम्मेवारीको अनुभूति भयो। जब त्यो गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट मैले पाएँ नि, त्यो गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट मेरो देवालको, घरको कुनै रुमको देवालको एउटा कुनामा झुन्ड्याउँदैमा म कोही पनि हुन्न, किनभने त्यो त मेरो पर्सनल अचिभमेन्ट हो। ठिकै छ, त्यसले आफ्नो हाम्रो देशलाई कुनै लेभलमा चिनायो होला, बौद्धिक लेभलमा चिनायो होला, तर त्यो मेरो पर्सनल अचिभमेन्ट हो। त्यसले समाजलाई त केही दिएको छैन होइन। त्यसले ममा एउटा के जिम्मेवारी थपिदियो भने ममा जुन नलेज आएको छ, ममा जुन क्रिएटिभिटी आएको छ, यो क्रिएटिभिटी अब सेयर गरेर मैले अबको युवालाई मोटिभेट गर्नुपर्छ। त्यो एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी छ। किनभने मैले फेसबुकमा जे पाएँ त्यो लेखेर हुँदैन होइन, किनभने मलाई फलो गर्छन् मान्छेले होइन। त्यो जिम्मेवारी ममा आयो, किनभने I was not a normal person now. किनभने मलाई माया गर्ने मान्छेहरू, मलाई आशीर्वाद दिने मान्छेहरूले मबाट धेरै ठुलो आश राख्नु भएको छ, भएको थियो, भएको छ होइन। त्यो ठुलो जिम्मेवारी मेरो काँधमा छ। त्यही भएर म यति घन्टा, यति यति घन्टासम्म दिनभरिसम्म काम गरिरहेको छु।
वर्ल्ड रेकर्ड राखिसकेपछि त्यस्तो कुनै आर्थिक सहयोगहरू पनि उपलब्ध हुँदो रहेछ?
यस्तो सम्मान पत्र सहित केही केही राशि पुरस्कार पनि हुन्छ, तर त्यो राशि पुरस्कार त सर्भाइभलमा त त्यसले त त्यो एकपटक भन्दा पनि त्यो सर्भाइभलमा त कुनै केही नै हेल्प नै हुँदैन त्यसले।
एकपटकलाई भयो, निकै सानो रकम हुन्छ कि होइन? भन्न खोजेको कस्तो के आउँछ
I mean होइन, जुन मेन्टेनेन्स लेभल हुन्छ मेरो, त्यो लेभलमा त केही नै हुँदैन, केही नै हुँदैन।
छैन है।
हजुर
साँच्ची तपाईँ अरू पनि वर्ल्ड रेकर्ड राख्ने तयारीमा हुनुहुन्छ, के छ कहिलेसम्ममा के कस्ता वर्ल्ड रेकर्डको तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर। मेरो एउटा पाई डिजिटको रेकर्ड छ, तर म चाहिँ एउटा म केही प्रडक्ट्सहरू प्रिपेयर गर्दैछु। जस्तो मेरो स्टुडेन्टहरूले संविधानको धारा उपधाराहरू भन्छन्, क्यालेन्डर भन्छन् कसैले, म केही प्रडक्ट्सहरू चाहिँ म पेज नम्बर सहित भन्न सक्ने बनाउँदैछु, ताकि उनीहरू चाहिँ देशको लागि एक्जाम्पल हुन् कि यो एजुकेसन सिस्टम राम्रो छैन। म त्यो प्रुभ गर्नको लागि केही प्रडक्ट्सहरू प्रिपेयर गर्दैछु। मेरो केही प्लान्सहरू छ यो बिचमा, अनि त्यो प्लान्सहरू भइसके पछाडि त्यो वर्ल्ड रेकर्डको लागि म टाइम दिन्छु। अर्को मेरो रेकर्डमा पाई डिजिट जुन हामीले सर्कलको बारेमा पढेको थियौँ, 3.14 पाई इक्वल्स 3.14, त्यो 3.14 3.14 मात्र हुँदैन, त्यो अनलिमिटेड हुन्छ, इन्फाइनाइट हुन्छ। त्यो इन्फाइनाइट मध्ये 1 लाखवटा पाई डिजिट मेमोराइज गरेर म एकजना चाइनिज मान्छेको 67,000 पाई डिजिटको रेकर्डलाई ब्रेक गर्दैछु।
अरू अरू तपाईँको तासको पनि
अरूमा तास मेमोराइजेसन छ, त्यो एकदमै ज्यादा रोचक छ। त्यो चाहिँ म कहिले गर्छु भने ठ्याक्कै चाहिँ म एक्ज्याक्ट डेट चाहिँ भन्न सक्दिनँ। त्यो तासलाई चाहिँ मैले हुन त म यतिकै पनि तास मेमोराइज गर्न सक्छु बाहिर चाहिँ, तर त्यसमा अर्को एउटा चुनौती के छ भने त्यसमा चाहिँ म स्विमिङ पुलभित्र गएर मैले सास रोकेर 2-3 मिनटसम्म सास रोकेर त्यो तास दुई बुक तास याद गरेर बाहिर आएर जस्ताको तस्तै भन्नुपर्ने हुन्छ, नम्बरसहित 104वटा तासलाई जस्ताको तस्तै भन्नुपर्ने हुन्छ। त्यो अर्को रेकर्ड छ, त्यो अलिक रोचक छ।
त्यो पनि के कसरी
त्यो चाहिँ म नेपाल बाहिर राख्न चाहन्छु, हेरौँ अब के हुन्छ।
कसरी कसरी प्रयास त गरिरहनु भयो होला, भित्रभित्र अभ्यास त गरिरहनु भएको छ कि स्विमिङ पुलमै गएर अभ्यास गर्नुहुन्छ कि?
हजुर हजुर। खासै त्यस्तो होइन, यस्तो हो, खासै अभ्यास गरिराख्नु चाहिँ पर्दैन। त्यसको लागि म एक महिना जति प्रिपेयर्ड भयो भने हुन्छ, किनभने मलाई त्यो तासमा पनि प्रब्लम भएन, त्यो सास रोक्ने कुरामा पनि प्रब्लम भएन, किनभने मैले प्राणायाम गरेकै 14 वर्ष जति, 14 वर्षको उमेरदेखि गर्न थालेको, 14 वर्ष भयो मैले प्राणायाम गरेकै, योगा प्राणायाम गर्न थालेको, त्यही भएर मलाई खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन।
वर्ल्ड रेकर्ड नराखिकन अर्पण शर्माले बिहे गर्दिन भनेको छ अरे नि, हो?
एकदमै एकदमै वर्ल्ड रेकर्ड पनि। अनि मैले एउटा नयाँ कुरा सोचेको छु, एउटा चाहिँ नि अलिकति वर्ल्ड रेकर्ड भन्दा अलिकति पृथक कुरा सोचेको छु। मलाई जहाँसम्म लाग्छ अर्को वर्ल्ड रेकर्ड भन्दा अगाडि म त्यो गर्छु, ताकि नेपाललाई अहिले मैले भन्दाखेरि अलिकति अनौठो लाग्ला, त्यही भएर म पुरै भन्दिनँ पनि, पहिला म गर्छु अनि त्यस पछाडि आफै नै देखिहाल्नुहुन्छ सबैजनाले। एउटा कुरा, एउटा अलिकति असामान्य कुरा छ, दिमागी कुरा नै हो, तर मेमोरी पावरको कुरा होइन, वर्ल्ड रेकर्डको कुरा होइन, त्यो चाहिँ म गर्छु। त्यो यो सबै नगरिकन म बिहे गर्नेवाला छुइनँ, चाहे जेसुकै होस्।
अर्पण शर्मा, अब लोकसेवा आयोगतिर भिडेको भएदेखि कुनै दिन मुख्य सचिवतिर देख्न पाइएला कि भनेर अनुमान लगाउन सकिन्थ्यो, त्यो पनि भन्न पाइएन, तपाईँको त्यतापट्टि रुचि नै देखिएन।
हजुर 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 हजुर, छैन छैन, हजुर
अब प्रहरी सेवातिर या जुनसुकै क्षेत्रमा भए पनि दिमागी रूपमा अब माथिल्लो तहमा देख्न सकिन्थ्यो भनेर अनुमान गर्न सकिन्छ, तर त्यतातिर पनि तपाईँको देखिन।
हजुर हजुर
अबको 10 वर्ष पछाडि अर्पण शर्मालाई हामीले कहाँ कस्तो के अवस्थामा देख्न सकिएला?
हजुर। अबको 10 वर्ष पछाडि विथ मेनी, हजुर
यही तपाईँ अब यस्तै गरी नेपालका विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई सिकाउँदै मोटिभेट गर्दै हिँडिराख्नु भएको हुन्छ कि?
हजुर हजुर, अबको 10 वर्षमा with many world records of course, होइन, त्यो त त्यो छँदै हुन्छ। अनि त्यो सहित म यो एजुकेसन सिस्टमलाई सबै थोक चाहिँ नि सेन्ट्रलबाटै हुनुपर्छ भन्ने पनि होइन, म मेरो प्राइभेट लेभलमा गर्दैछु। यो एजुकेसन सिस्टमलाई म अर्कै कन्सेप्टले चाहिँ नि म प्राइभेट लेभलमा भए पनि, कहीँबाट सहयोग प्राप्त नभए पनि म यो एजुकेसन सिस्टमलाई एकदमै राम्रो बनाएर देखाउँछु, किनभने मलाई थाहा छ यो टेक्निकले कुन हदसम्म लान सक्छ एउटा मान्छेलाई, एउटा सामान्य मान्छेलाई। किनभने सबैभन्दा ठुलो प्र्याक्टिकल मैले आफैले आफैलाई गरेको छु।
अर्पणजी, हामीले यहाँको बाल्यकालदेखि विश्व कीर्तिमान राख्दा सम्मको समयको जीवनका विविध पाटाहरूसँग छोटो समयमै भए पनि छलफल गर्ने प्रयास गर्यौं।
हजुर हजुर
अब हामी समाज, देश र युवाहरूसँग सम्बन्धित रहेर केही कुराकानी गरौं।
हजुर।
यो देशमा बस्न कतिको कठिन महसुस गर्नुहुन्छ यहाँ चाहिँ?
यस्तो हो, कठिन त जहाँ पनि हुन्छ, यस्तो पनि हो, जस्तो जति कठिन भयो नि त्यति नै दिमाग शक्तिशाली पनि हुँदो रहेछ। किनभने त्यो कोइला मात्र हिरा बन्छ जुन कोइलाले सही ताप र चाप सहेको हुन्छ, होइन? सबै थोक सजिलो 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 भयो भने त्यहाँबाट कुनै हिरा जन्मिँदैन। यसको मतलब सबै थोक कठिन छ भन्ने पनि होइन। र यहाँनिर तल तान्ने मान्छेहरू हुन्छन्, केही गर्दाखेरि चाहिँ नि राम्रै काम गर्दाखेरि चाहिँ नि मार्छु भनेर धम्क्याउने मान्छेहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर सबैको बावजुद पनि यदि तपाईँ माथि आउन सक्नुहुन्छ भने त त्यसले तपाईँलाई धेरै
तपाईँलाई पनि त्यस्तो त्यो धम्कीहरूको सामना गर्नुपर्ने दिन?
डाइरेक्टली आउँदैन, तर इन्डाइरेक्टली त आइरहेको हुन्छ। किनभने यहाँनिर कसैले कसैलाई माथि चढेको देख्न सक्दैन, चन्दाको नाममा धम्की दिने मान्छेहरू हुन्छन्। तर त्यसले त्यो सबै कुराले पहिला पहिला मात्र असर गर्छ, सुरु सुरुमा मात्र असर गर्छ। यदि तपाईँको दिमाग शक्तिशाली छ भने, यदि तपाईँ आफ्नो उद्देश्यको लागि मर्न पनि तयार हुनुहुन्छ भने त्यस पछाडि चाहिँ कसैले केही पनि गर्न सक्दैन। त्यही भएर कठिन कठिन हुँदैमा यो देशमा चाहिँ नि बाँच्न एकदमै धेरै गाह्रो छ भन्ने पनि होइन। बाँच्न कति बेला गाह्रो हुन्छ भने जति बेला तपाईँ गाह्रो ठान्नुहुन्छ, जति बेला तपाईँ दिमागी रूपले कमजोर हुनुहुन्छ, त्यति बेला चाहिँ साँच्चै गाह्रो हुन्छ। त्यति बेला चाहिँ जहाँ बसे पनि गाह्रो हुन्छ। तर you have to make out of it क्या। जस्तो एउटा इक्जाम्पल दिन्छु, दुईजना केटीहरू हिँडिरहेको छन्, पानी पर्यो, पानी परिसके पछाडि एउटा केटी चाहिँ त्यो पानीमा नाच्न थाल्छ, अर्को केटी रुँदै ओत लाग्न थाल्छ अर्कोतिर, होइन? पानी त पानी हो, दुईजनाको लागि पानी परेकै हो, तर एउटा केटीको लागि त्यो पानी मजा भयो, अर्को केटीको लागि त्यो पानी सजा भयो। एउटै सिचुएसन छ, होइन त? भुइँचालो सबैजनाको जिन्दगीमा आयो, कसैलाई कसैलाई त्यो भुइँचालोको डिप्रेसनले, डरले अहिलेसम्म छोड्न सकेको छैन। कोही यो कारणले गर्दाखेरि प्रेरित भयो कि भुइँचालो आयो, ठिकै छ, यो भुइँचालोले मलाई के सन्देश दियो भने जतिखेर पनि म मर्न सक्ने रहेछु, यसको मतलब म मर्नुभन्दा अगाडि केही न केही देश र समाजको लागि दिएर जान्छु। सिचुएसनले, देशले, ठाउँले केही फरक पार्दैन, मान्छेको मानसिकताले फरक पार्छ।
तपाईँ त यही देशको लागि अझै 4-5 वटा वर्ल्ड रेकर्ड राख्छु होइन, नेपालीहरू बहादुर मात्रै होइनन्, स्मरण शक्तिको क्षेत्रमा पनि कमजोर छैनन् भन्ने प्रमाणित गर्छु भनेर अगाडि बढिरहनु भएको छ, जसलाई प्रमाणित पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
देशले तपाईँको प्रतिभालाई कसरी हेरिरहेको छ भन्ने महसुस गरिरहनु भएको छ?
मलाई त्यस्तो केही पनि कुनै पनि प्रकारको चाहिँ नि इनिसिएसन भएको छैन म सरकारको तर्फबाट, यति नै भन्न चाहेँ मैले। सरकारको तर्फबाट मलाई कुनै पनि त्यस्तो प्रकारको चाहिँ नि के टेक्निक रहेछ, कसरी चाहिँ नि एजुकेसन सिस्टममा कसरी चेन्ज ल्याउन सकिन्छ भन्ने त्यस्तो कुनै प्रस्ताव भएको छैन, आएको छैन।
समग्रमा एउटा तपाईँ विश्व कीर्तिमान राख्न सफल व्यक्ति, नेपालमा त्यस्ता व्यक्तिहरू धेरै होलान् होइन, सरकारसँग त तथ्याङ्क पनि छैन भनेर तपाईँले अघि अफियरमा पनि भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अहिले विश्व कीर्तिमान राख्ने नेपालीहरूको समस्या के छ जस्तो लाग्छ यहाँलाई? के के भइदिएदेखि अलि राम्रो हुन्थ्यो?
हजुर।
हामीले यसलाई कसरी हेरिरहेछौँ? नेपाल सरकारले अहिलेसम्म कसरी हेरेको महसुस भइरहेछ? समग्रमा सबैको दृष्टिकोणबाट हेरेर भन्नुहोस् न।
Among the Guinness World Record holders म चाहिँ आफूलाई एकदमै ज्यादा लकी फिल गर्छु, एकदमै ज्यादा भाग्यमानी फिल गर्छु, किनभने सरकारबाट मलाई युवा पुरस्कार 2072 पनि प्राप्त भएको थियो। त्यही भएर केही नै भएन भनेर मैले चाहिँ भन्न मिल्दैन, होइन? तर गिनेज वर्ल्ड रेकर्ड होल्डर भनेको आफ्नो विधामा संसार जित्ने मान्छे हो, होइन त? फ्रेङ्कली भन्नुपर्दा लजिकल्ली हो, त्यही भएर त वर्ल्ड रेकर्ड भयो त, होइन? यस्ता युवाहरू मैले चिने अनुसार, मेरो डाटा अनुसार 22 जना छन्। अब मैले नचिनेको त अरू पनि कतिजना होलान्, होइन त? तर अरू कसैलाई देशले चिनेन, केही मात्र यस्ता युवाहरू छन् जसलाई देशले चिन्छ। खोइ त त्यो चिनारी खोइ, सम्मान खोइ, त्यो मोटिभेसन खोइ, त्यो सर्भाइभलको लागि चाहिँ नि उचित पुरस्कार खोइ, केही पनि छैन हैन। यदि यस्तो भइरह्यो भने आगामी पिँढीले चाहिँ ऊ त्यो मान्छेले वर्ल्ड रेकर्ड राख्दा त केही हुँदैन रहेछ भने म चाहिँ किन वर्ल्ड रेकर्ड राख्नु, कसको लागि राख्नु? न चिनारी भयो। सबैभन्दा ठुलो एउटा वर्ल्ड रेकर्ड राख्ने मान्छेको लागि के हुन्छ भने चिनारी हुन्छ, रेकग्निसन हुन्छ। यदि मैले राखिसक्दा पनि अरू कसैले मलाई चिन्दैन भने अर्को बेलादेखि म राख्नेवाला छुइनँ, किनभने उसले आफ्नो स्वाभिमानको लागि, उसले आफ्नो सेल्फ रेस्पेक्टको लागि एउटा मसँग चाहिँ यो प्रतिभा छ भनेर चिनाउनुको लागि राखेको हुन्छ होइन। त्यो लेभलको सम्मान, त्यो लेभलको राशि, त्यो लेभलको पुरस्कार चाहिँ एउटा गिनेज वर्ल्ड रेकर्ड होल्डरले पाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो सम्मान, त्यो लेभलको सम्मान, जुन लेभलको सम्मान चाहिँ नि विदेशमा दिइन्छ एउटा वर्ल्ड रेकर्ड होल्डरलाई होइन। यो भयो भने चाहिँ एकदमै ज्यादा मोटिभेसन प्राप्त हुन्छ। अनि यसको मतलब यो होइन कि कुनै वर्ल्ड रेकर्ड राखेको मान्छेले चाहिँ नि अब हातमा हात राखेर चाहिँ नि सरकारले नै मलाई केही गरिदिनुपर्छ भनेर बसिरहोस्, यो पनि होइन। उसले आफ्नो लेभलमा काम गरिराख्नुपर्छ, तर सरकारले पनि यदि हेल्प गरिदिने हो भने त त्यो मान्छेको प्रतिभा त कहाँ पुग्छ पुग्छ, त्यसरी त उसलाई निरन्तर विश्व जित्नेतिर लाग्छ। किनभने नि कोही कोही बेला कस्तो हुन्छ भने यदि तपाईँले एउटा मैले क्रिकेटको इक्जाम्पल लिएँ ल, if you are a cricketer in Nepal, तपाईँलाई आफ्नो घरको सदस्यहरू पाल्न चाहिँ धौधौ परिरहेको छ, हातमुख जोड्न धौधौ परिरहेको छ, तपाईँसँग यातायातको उचित साधन छैन, तपाईँ एकदमै ज्यादा चाहिँ नि नराम्रो स्थितिमा हुनुहुन्छ, आर्थिक एकदमै ज्यादा आर्थिक सङ्कटमा हुनुहुन्छ भने अनि यता तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ देशको लागि, तपाईँ कसरी ब्याटिङ गर्न सक्नुहुन्छ? त्यो स्ट्रेसको लेभल पहिला यदि हटाइदिने हो भने अनि वो फ्रीली आफ्नो देशको लागि काम गर्न सक्छ। तर यसको मतलब यो होइन कि सबै थोक सरकारले गरिदिनुपर्छ, त्यो पनि होइन, तर बेस चाहिँ होस्, त्यो फाउन्डेसन चाहिँ होस्।
तपाईँले त देशको बारेमा पनि धेरै अब अध्ययन गर्ने मान्छे होइन, धेरै अध्ययन नै समयमा तपाईँले धेरै व्यतीत पनि गरिरहनु भएको छ, हामीले त्यो पनि पाउने गरेका छौँ।
हजुर हजुर हजुर
सरकारले गिनिज वर्ल्ड रेकर्डरहरूलाई केही त्यस्तो सहयोग सम्मान गर्यो भने नेपालीहरू अझै बढ्न सक्छ?
हजुर हजुर
यो गिनिज वर्ल्ड रेकर्ड राख्ने क्षमता भएका व्यक्तिहरू बाहिर निस्किन सक्ने सम्भावना कतिको छ?
एकदमै एकदमै। किनभने कतिजनालाई त मैले आजसम्म चाहिँ नि नेपालमा चाहिँ 66 जिल्ला गइसकेँ म होइन, कतिजनाले त गिनेस बुक भनेकै पनि थाहा छैन। गिनेस बुक भनेकै थाहा छैन भने त गिनेस वर्ल्ड रेकर्डहरूको त कुनै अस्तित्व नै रहेन होइन। यसको मतलब एकदमै ज्यादा पोजिटिभिटी आउँछ, किनभने सरकारले यदि हेल्प गरिदियो भने ओहो यस्तो पनि हुँदो रहेछ, गिनेस बुक भन्ने पनि केही रहेछ, गिनेस वर्ल्ड रेकर्ड होल्डर पनि हुँदो रहेछन्। हामीले यो एकदमै ज्यादा सम्भावना छ, यति धेरै ट्यालेन्टले भरिएको छन्।
नेपालीहरूमा त्यस्तो धेरै सम्भावना छ।
जस्तो चाहिँ मैले झापामै बस्दाखेरि पनि एकजना राजा थापा भन्ने एकजना भाइ थियो, उसले ढाडको यो पछाडिको दुईटा हड्डीबाट गाडी तान्थ्यो, अहिले पनि त्यही गरिरहेको छ। तर त्यो लेभलको चाहिँ नि यदि उसलाई उचित चाहिँ नि प्रोत्साहन भएन भने उसले सर्भाइभलको लागि अर्कै कुरा रोज्नुपर्ने हुन्छ अनि उसको त्यो प्रतिभा मरेर जान्छ, उसले त्यो प्रतिभालाई टाइम दिन सक्दैन। यदि उसले अरू आफ्नो बेसिक कुरालाई सम्झिन थाल्यो भने उसले आफ्नो प्रतिभालाई त्यति धेरै टाइम दिन पाएन भने त्यो प्रतिभा त मुर्झाएर जान्छ। त्यही भएर सरकारले यदि हेल्प गरिदिने हो भने त नेपालीहरू त, I mean नेपालीहरू मात्र होइन, यो देशको कुनै पनि मान्छे एक्स्ट्राअर्डिनरी नै हो। यो I mean संसारको कुनै पनि मान्छे एक्स्ट्राअर्डिनरी नै हो। मैले नेपालीहरूको मात्र कुरा गरिनँ। अझ हाम्रो त कल्चरले गर्दाखेरि हाम्रो चाहिँ नि जुन वैज्ञानिक यो योगाको कल्चर छ, वैज्ञानिक दिमागलाई तिखार्ने कल्चरहरू छ, यसले गर्दाखेरि हामी त झन् कहाँ कहाँ पुग्न सक्छौँ, हामी संसारै जित्न सक्छौँ। तर त्यो लेभलको फाउन्डेसन चाहिँ हुनुपर्छ।
तपाईँले एउटा समारोहमा बोलेको सुनेको थिएँ, यदि सरकारले मलाई चान्स दिन्छ भने यो देशको शिक्षा प्रणाली नै परिवर्तन गर्न म सक्षम छु, म सक्छु भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
भन्न खोज्या देशको शिक्षा प्रणाली उपयुक्त छैन हो?
एकदमै कमजोर छ। म यसलाई बेसबाट जान्छु है त। हामीलाई वास्तवमा बस्न पनि सिकाइएन, बस्न पनि सिकाइएन। किन भन्नु न, एउटा स्टुडेन्ट जब बसिरहेको हुन्छ नि, म प्राय सेमिनारहरू गर्दाखेरि पद्मासनमा बसेर चाहिँ नि सेमिनारहरू गरिरहेको हुन्छु, लोटस पोस्चरमा जसरी बुद्ध बस्छन्। पद्मासनमा बस्दाखेरि जुन लेभलको एनर्जी दिमागमा जान्छ नि, त्यसरी कुनै लेभलमा बस्दाखेरि पनि जाँदैन। यसको मतलब बस्न पनि सिकाइएन। अर्को कुरा सास भर्न पनि सिकाइएन। अर्को कुरा नि एकाग्र हौ, ध्यान देऊ, ध्यान दिएर पढ, ध्यान दिएर बाटोमा हिँड, जे गर्छौ ध्यान दिएर गर भनेर भनियो, तर ध्यान कसरी गर्ने कसैलाई पनि सिकाइएन। सिकाइयो भन्नुहोस् त, हजुरले फ्रेङ्कली भन्नुहोस् न, हजुरले स्कुलमा सिक्नुभयो यो कुरा? Concentrate on your work, concentrate on your study, concentrate on whatever you do भनेर सिकाइन्छ। How to concentrate सिकाइएन। तपाईँलाई कसरी सिकायो how to develop concentration power?
सिकाइएन, सिकाएन।
कसैले पनि सिकाएन। त्यो बेसिक कुरा चाहिँ खोइ त के भयो भने नि, जस्तो म एउटा छोटो एउटा कहानी भन्छु है त, एकैछिनमा सक्छु म, विदिन केही सेकेन्ड्समै सक्छु, किनभने यो रिलेटेड हुन्छ, सबै श्रोताहरूले पनि यसबाट मजाले बुझ्नुहुन्छ।
हुन्छ, हस् हस् हस्।
राम थिए अरे अनि श्याम थियो अरे है, दुईजना राम र श्याम भन्ने मान्छेहरू थिए अरे। They both were wood cutters. उनीहरू चाहिँ जङ्गलमा गएर रुख काट्ने काम गर्थे। सुरुको दिन जब दुवैजनाले काम थाले त्यो जङ्गलमा, सुरुको दिन राम र श्याम दुवैजनाले 10-10 वटा रुख काटे। त्यो बन्चरो लिएर गएर 10-10 वटा रुख काटे। दोस्रो दिन श्यामले 12वटा रुख काटिरहेको थियो, रामले 8वटा मात्र रुख काट्न सकेको थियो। केही समयमा श्यामले 18वटा रुख काट्दै थियो। मैले एकदमै ज्यादा स्किप गरिदिएँ, छिटो बनाइदिएँ। श्यामले 18वटा रुख काट्दै थियो, रामले दुईटा मात्र रुख काट्न सकिरहेको थियो। अनि फेरि केही समय पछाडि श्यामले 20वटा रुख काट्दै थियो, रामले एउटा रुख मरिमरि दिनभरिमा काट्दै थियो। राम छक्क परेछ, श्यामलाई सोधेछ, श्याम त पनि एकै दिन आएको, म पनि एकै दिन आएको, तैँले पनि त्यति नै काम गरिरहेको छस्, त्यति नै घण्टा काम गरिरहेको छस्, म पनि त्यति नै घण्टा काम गरिरहेको छु, तर आज आएर तैँले 20वटा रुख काट्न सक्ने भइस्, म एउटा रुख पनि काट्न सकिरहेको छु नि दिनभरिमा, यो कसरी भयो भनेर सोध्छ। श्यामले के भन्छ भने, राम तैँले रुख काट्ने कुरामा मात्र ध्यान दिस्, जुन कुराले रुख काट्दैछ त्यसमा के खोइ त ध्यान दिएको, त्यो बन्चरो जुन तेरो छ नि, तँ गएर घरमा बन्चरो यत्तिकै छोडिदिन्छस्, म गएर घरमा बन्चरो हरेक दिन तिखार्छु, हरेक दिन बन्चरो तिख्रिन्छ, हरेक दिन म यहाँ आएर आफ्नो आउटपुट पनि बढाउँछु, हरेक दिन मेरो आउटपुट बढ्छ, हरेक दिन मेरो काम बढ्छ। हामीले के गर्यौँ भने नि, यो बच्चाहरूलाई हामीले बन्चरो तिखारेनौँ, बच्चाहरूको हामीले के गरिदियौँ, त्यो रुख मात्र बढाइदियौँ। अब के भयो, बच्चा सबैजनाको, तपाईँको पनि मेमोरी पावर एकदमै ज्यादा राम्रो थियो सानोमा, याद गर्नुहोस् त होइन, जेसीको त्यो आइहाल्थ्यो होइन। तर कोर्स बढ्दै गइसके पछाडि, क्लास बढ्दै गइसके पछाडि के भयो भने नि, त्यो रुखको सङ्ख्या बढ्दै गयो, त्यो बिचरा बच्चालाई थाहै छैन कि त्यो एक्सलाई धार कसरी लाउने, खोइ त प्यारेन्ट्सले गाइड गरेको, खोइ त टिचरले गाइड गरेको। टिचर जो आफै रटेर पुगिरहेको छन् उनीहरूले कसरी सिकाउँछन् कि यसलाई चाहिँ यसरी पढ्नु हो कि होइन? जो टिचरलाई आफैलाई थाहा छैन कि टेक्निक के हुन्छ, मेमोराइजिङ टेक्निक के हुन्छ, बच्चाको चाहिँ दिमाग कसरी तिखारिन्छ, उसले कसरी सिकाउँछ बच्चालाई कि यसरी दिमाग तिखार्ने हो, यसरी चाहिँ नि यो पढेको कोर्सलाई चाहिँ यति सजिलो तरिकाले याद गर्न सकिन्छ। त्यही भएर एजुकेसन सिस्टममा त दोषै दोष छ। यहाँनिर नि सुगाहरूको उत्पादन भइरहेको छ, किनभने रट्नु त सुगाले पनि सक्छ। यदि हामी मान्छे हो भने हामीमा केही न केही क्रिएटिभिटी त हुनु पर्यो नि त होइन। एउटा टिचरले 45 मिनट्स पढाएर जब निस्किन्छन्, अर्को टिचर पसेर सुरु गर्न थालिहाल्छन्।
खालिहाल्छ।
खोइ त रेस्ट। एउटा पानीको बोतल छ, त्यो पानीको बोतल चाहिँ पुरा भरेको छ भने अनि त्यसमा तपाईँले पानी एड गर्न खोज्नु भने के हुन्छ, पोखिन्छ नि होइन। अहिले भर्खर बिचरा त्यो बच्चाको दिमाग भरिएको छ, फेरि अर्को टिचरले गएर अर्को कुरा सुरु गरिहाल्नुहुन्छ, बिचरा त्यो बच्चाको दिमाग खाली हुन दिनु न, केही रेस्ट दिनु न, एकछिन ध्यान गराउनु न 15 मिनट जति। 45 मिनटको क्लासमा 30 मिनट यदि पढाएर 15 मिनट जति ध्यान गराउने हो भने कुनै पनि बच्चाको दिमागमा छिर्छ सबै पढाएको कुरा। तर खोइ त यो लजिकली त सम्भवै भएन त। साइन्सले के भन्छ भने एक घण्टामा तपाईँको लेफ्ट ब्रेन पुरा गल्छ, पुरा गलिसके पछाडि जे छिराउनुहुन्छ तपाईँको लेफ्ट ब्रेनमा त्यो सर्ट टर्म मेमोरीमा मात्र रहन्छ, लङ टर्म मेमोरीसम्म जाँदै जाँदैन। साइन्टिफिकली पनि यो पोसिबल त भएन त नि। हाम्रो एजुकेसन सिस्टममा यो 8-8 घण्टासम्म एउटा विद्यार्थीलाई टर्चर गरेर किन राख्नु स्कुलभित्र?
तपाईँले यो भनेको पनि लगभग वर्षौं बितिसक्यो होइन?
हजुर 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 एकदम हजुर हजुर
तपाईँले धेरै ठाउँमा यस्ता कुराहरू बोलिसक्नु भएको छ, संचार माध्यमहरूमा पनि धेरै इन्टरभ्यूमा तपाईँले गएर भन्नुभएको छ।
हजुर हजुर
ती इन्टरभ्यू त धेरैले सुने होला, तपाईँको भनेका कुराहरू त हाम्रो माथिल्लो तहका व्यक्तिहरूले पनि सुनेका छन् होला।
हजुर हजुर
सरकारी तौरबाट अर्पण शर्माले के भन्दैछ भनेर त्यस्तो कुनै छलफल गरेको छ? छलफलको लागि बोलाएको छ? शिक्षा प्रणालीको बारेमा के कसो उसले के गर्न सक्छु भन्दैछ भनेर कुराकानी गर्नको निमित्त?
यो केही पनि छैन र म एकजना मान्छेलाई दोष पनि दिन चाहन्न। म यसलाई इन्डाइरेक्ट तरिकाबाट भन्छु है त, ताकि श्रोताहरूले पनि राम्ररी बुझ्नुहोस्, तपाईँ पनि हाँस्नुहुन्छ त्यो कुरा सुनेर। एउटा कुरा, जङ्गलको राजा को हुन्छ? राजा को हो भन्नु त? जङ्गलको राजा भन्नुहोस् त।
सिंह
सिंह। एउटा जङ्गलको राजा सिंह हो होइन।
सिंह हो,
किन हो भने, किनभने उसको एबिलिटीको कारणले गर्दाखेरि ऊ राजा हो, उसको योग्यताको कारणले गर्दाखेरि ऊ राजा हो होइन त। तर यदि जङ्गल turns into a democratic field, यदि जङ्गल चाहिँ डेमोक्रेसीमा ढल्यो भने, जसरी हाम्रो देश छ, कुनै पनि प्रायः जसो देश छ डेमोक्रेसीमा ढल्यो भने, अनि त्यहाँनिर भोटिङको आधारमा यदि लिडर चुन्ने व्यवस्था गरियो भने तपाईँलाई लाग्छ कि सिंह राजा हुन्छ? कुनै हालतमा हुँदैन। को हुन्छ थाहा छ? कमिला हुन्छ।
उसको संख्या बढी, संख्या ज्यादा।
संख्या ज्यादा छ। एउटा कमिलाले आफू जस्तै देखिनेलाई भोट गर्छ कि सिंहलाई भोट गर्छ त? आफ्नो मान्छेलाई भोट गर्छ नि उसले, हो कि होइन? यसको मतलब कमिला जब राजा हुन्छ नि, उसले साँच्चै त्यो जङ्गल राम्ररी चलाउन सक्छ त? लिड गर्न सक्छ? सक्छ? सक्दैन नि। योग्यता छ? छैन। तर किन आयो, किन भयो लिडर? किनभने ऊ जस्तो धेरै मान्छे छन्, धेरै कमिलाहरू छन्, सिंह त धेरै छैन, तर योग्यता त सिंहमा छ।
धेरै मान्छे छ।
यो प्रब्लम भयो।
कस्तो मजाले लिएर आएर राजनीतिसँग जोड्नुभयो। देशको वर्तमान राजनीति, राजनीतिक दल र सरकारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा अब जहाँसम्म विकासको कुरा आउँछ, खालि प्लान्सहरू पोलिसिजहरू मात्र भयो तर कार्यान्वयन भएन। त्यो हिसाबमा त सबै सार्वजनिक जनताहरूको जे कन्सियसनेस छ मेरो पनि त्यही छ, म असन्तुष्ट छु। धेरै कुरा गर्न सकिन्थ्यो। जस्तो टुरिज्ममा पनि हाम्रो देशमा यति धेरै टुरिज्म स्पटहरू छ, त्यतिलाई मात्र क्यास गर्न सक्यौँ भने नि हामी कहाँ पुग्छौँ पुग्छौँ। तर व्यवस्था, तपाईँ रारा जानुभएको छ? रारा जानुभएको छ?
धेरै त्यसको बारेमा पढेको छु मैले।
रारा त जब म गएँ त्यहाँनिर यति धेरै अव्यवस्थित छ, त्यस्तो राम्रो प्लेस छ, स्वर्ग छ होइन, हेभेन छ त्यहाँनिर होइन। त्यो हेभेनलाई हामीले विदेशमा केही न कामको चिज हुन्छ है, त्यति राम्ररी मेन्टेन गरेर राखेको हुन्छन्, त्यत्रो राम्रो आकर्षणको केन्द्र बनाइदिन्छन्, केही हुँदैन हुनु चाहिँ होइन। तर हामीसँग त यति धेरै चाहिँ नि प्लेटफर्म छ आफूलाई क्यास गर्ने, खोइ त त्यसलाई क्यास गरेको, खोइ त राम्रो राम्रो चाहिँ नि युवाहरूलाई चाहिँ नि क्यास गरेको, खोइ त ट्यालेन्टहरूलाई क्यास गरेको, प्लेन बनाउने युवाहरूले बाहिर बनाउनु पर्ने हुन्छ, खोइ त हाम्रै युवाहरूले बाहिर प्लेन बनाउँछन् होइन, प्लेन बनाएर उडाउँछन् पनि, खोइ त हाम्रो देशमा क्यास गर्न सकेको।
उडाउँछन् पनि।
त्यही भएर यो लेभलमा त म असन्तुष्ट नै छु।
तपाईँको नजरमा जुन 60 लाखको हाराहारीमा नेपाली दाजुभाइ युवा विदेशमा छन्, राजनीतिक दलहरू उनीहरूको बाध्यता होइन चाहना हो पनि भनिरहेछन्, के लाग्छ तपाईँलाई?
हजुर हजुर। दुईटै कुरा हो। कस्तो पनि हो भने नि, अघि पनि मैले त्यो कुरा गरेँ, जस्तो तपाईँ जहाँनिर अहिले बसिराख्नु भएको छ, के त्यसको मुनि पानी छैन र? तपाईँ बसेको जमिनको मुनि पानी छैन र? छ नि है। म बसेको जमिनको मुनि पनि पानी छ, उता झापामा जहाँ पनि पानी छ, पानी जहाँ पनि हुन्छ। तर तपाईँले चाहिँ नि 1-2 फुट खनेर चाहिँ नि यहाँनिर पानी छैन भनेर डिप्रेस भएर अर्को ठाउँमा फेरि 1-2 फुट खनेर यहाँ पनि पानी छैन भन्दै अर्को ठाउँमा गएर फेरि 1-2 फुट खन्दै डिप्रेस भएर फेरि अर्को ठाउँमा पानी खोज्न थाल्नुभयो भने 100 ठाउँ खन्नु न, कहीँ पनि तपाईँ पानी भेट्नुहुन्न। तर त्यो 100 ठाउँमा खन्ने शक्ति तपाईँ एकै ठाउँमा लाउनु त जहाँ पनि पानी भेट्नुहुन्छ। यसको मतलब मैले सबै विदेश जाने युवाहरूलाई चाहिँ मैले तपाईँहरूको असक्षमता छ भन्नु खोजेको होइन, दुइटै कुरा हो। कसै कसैको यति धेरै बाध्यता हुन्छ कि त्यो बाध्यताले गर्दाखेरि जानुपर्ने हुन्छ। तर यो पनि हो कि तपाईँ जुन ठाउँमा उभिनुहुन्छ नि त्यही ठाउँमा रोजगारी क्रिएट गर्न सकिन्छ है। कसैलाई तपाईँले रोजगारी माग्नु पर्दैन, कसैको अगाडि तपाईँले हात फैलाउनै पर्दैन, if you are creative enough. अन्तिममा गएर क्रिएटिभिटीसँग कुरा जोडियो। युट्युब हाम्रो नेपालबाट किन आएन, फेसबुक किन आएन, गुगल किन आएन? किनभने त्यो विद्यार्थीसँग क्रिएटिभिटीको लागि टाइमै छैन, होइन त? दिमाग बढाउने टाइमै छैन। यदि क्रिएटिभ हुने हो भने कुनै पनि देशको कुनै पनि ठाउँमा आफ्नो स्वरोजगारी क्रिएट गर्न सकिन्छ। डेभलपिङ नेसन भनेको कस्तो नेसन हो भने नि अझ हाम्रो अन्डर डेभलप्ड, डेभलप्ड देशहरूमा सबै थोक डेभलप भइसकेको हुन्छ, त्यहाँ त केही गर्नु बाँकी नै छैन। नेपालमा जति पैसा कमाउनु अरू कहीँ पनि सजिलो छैन। किन थाहा छ? किनभने यहाँ धेरै कुरा गर्न बाँकी छ, हो कि होइन? मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ भन्नु त?
अर्पण शर्माले कतिको कमाइरहनु भएको छ?
त्यो त मेरो पर्सनल कुरा भयो। तर नेपालमा जस्तो किन सजिलो छ भने मैले जुन युवाहरूको कुरा गरेँ, विदेश जाने युवाहरूको, नेपालमा किन सजिलो छ भने किनभने धेरैवटा कुरा ल्याउन बाँकी छ। टेक्निकल्ली भनौँ, टेक्नोलोजिकल्ली भनौँ, यति धेरै कुरा ल्याउन बाँकी छ कि त्यही भएर त हाम्रो देश चाहिँ डेभलपिङ नेसन अथवा अन्डर डेभलप नै भन्छु म त, होइन? त्यही भएर डेभलपिङ नेसन भनेको के भने नि जुन डेभलप हुन बाँकी छ, डेभलप्ड हुन बाँकी छ, डेभलप्ड हुन बाँकी ठाउँमा त यति धेरै फ्याकल्टीहरू हुन्छ नि डेभलप गर्नुपर्ने। जुन कुरा पहिले बनिसकेको छ त्यसलाई के बनाउनुहुन्छ? जहाँनिर बनेको छैन त्यहाँनिर बनाउने ठाउँ ज्यादा छ नि त। त्यही भएर नेपालमा काम गर्ने काहीँ क्षेत्र कमी नै छैन, जस्ट क्रिएटिभिटीको कमी छ। त्यो क्रिएटिभिटी युवाहरूमा हुनुपर्छ। तर युवाहरूको गल्ती होइन, किनभने युवाहरूलाई गाइड गर्ने मान्छेहरू गलत भइदिए।
राजनीतिबाट गाइडेड हुनुपर्ने
राजनीति त ठुलै ठुलो पर्सेन्टेज ओगट्छ यसमा।
बाटो बिताइरहेछ।
त्योभन्दा पनि समाजको छाप, प्यारेन्ट्सको छाप। अहिलेको म एउटा इक्जाम्पल दिन्छु है त। मसँग 15 दिनको क्लास लिएर एकजना विद्यार्थी, एउटा कुनै विद्यार्थीको इक्जाम्पल दिएँ मैले, सबैजनामा यो हुन्छ, एकजना विद्यार्थीको इक्जाम्पल दिएँ मैले। एकजना विद्यार्थी गएर 15-15 दिन 17-17 दिन चाहिँ यहाँनिर डेरा बसेर होस्टेल बसेर मसँग यहाँनिर 15 दिन क्लास लिएर जान्छ। अनि घरमा पुगिसके पछाडि मैले सिकाएको सबै कुरा गर्छ, प्राणायाम गर्छ, योगा गर्छ, सबै थोक गर्छ। उसको बुवा आमाले उसलाई के भन्छन् थाहा छ? त पागल भइसक्यो, कहाँनिर के गरेर योगा गर्नु, योगा तँलाई कसले सिकायो, यस्तो गर्नु हुँदैन, यो त बुढो भइसके पछाडि गर्ने हो, बरु फुटबल खेल्न गएर, बरु क्रिकेट खेल्न, यो गरिस् भने त पागल हुन्छस् त, घर छोडेर भाग्छस्। त्यो विद्यार्थीले मलाई रुँदै फोन गर्छ, अर्पण सर हेर्नु त तपाईँले सिकाएको कुरा म यहाँ गर्दैछु, तर मेरो बम्बिरेले नै दिनुहुन्न भने म कसरी चाहिँ नि योगा गर्नु, कसरी चाहिँ नि प्राणायाम गर्नु हो? यो छाप चेन्ज गरौँ न, होइन त? यो योगा मेडिटेसनको जुन कल्चर छ नि हाम्रो, यदि यो कल्चरलाई मात्रै, यदि यसैमा मैले एउटा कुरा गरेँ, धेरै कुरा गर्नु छ, यसलाई सिङ्क्रोनाइज गर्नु छ है। यसैमा मैले एउटा कुरा जोडेँ, जस्तो मेरो छोरा नि यदि 5-6 मा पढ्थ्यो भने नि म उसलाई त्यो एजुकेसन सिस्टमको टर्चरबाट एक वर्षसम्म निकालेर एउटा ध्यान केन्द्रमा हालिदिन्थेँ, दिनभरि रातभरि 24 घन्टा। घर राख्दिनँ थिएँ। यसको मतलब स्कुलबाट निकालेर घर राख्दिनँ होइन, निकाल्थेँ, एउटा ध्यान केन्द्रमा हालिदिन्थेँ। जब ऊ त्यो त्यहाँबाट एक वर्ष ध्यान गरेर बाहिर निस्किन्छ नि, त्यो कोर्स त उसको लागि केही पनि हुँदैन, त्यति धेरै शक्तिशाली हुन्छ दिमाग। अनि त्यहाँबाट आउँछ क्रिएटिभिटी। नभए त खोइ त क्रिएटिभिटी नै छैन अहिलेको युवाहरूमा। त्यो सर्टिफिकेटले के गर्छ? केही पनि गर्दैन। त्यो जुन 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 लेभलको यो बीबीएसको एमबीएसको त्यो सर्टिफिकेटले केही पनि हुनेवाला छैन। यदि तपाईँको दिमागै पावरफुल छैन भने के चाहिँ गर्नुहुन्छ र? त्यो सर्टिफिकेट त एक्जाम दिइन्जेल नै याद आउने हो तपाईँलाई त्यो इन्फर्मेसन।
हामीले कार्यक्रम युवा सरोकारमा देशका पनि कुरा गर्यौं, एउटा युवालाई लिएर आएर समाजको कुरा गर्यौं, होइन?
हजुर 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 हजुर
तपाईँको व्यक्तिगत जीवन, स्मरण शक्ति कसरी बढाउने भन्ने कुरामा पनि हामीले कुराकानी गर्यौं।
हजुर
त्यो सबै रिलेटेड नै छ भनेर राजनीतिसँग पनि गयौं हामी।
हजुर हजुर
अब फेरि तपाईँकै स्मरण शक्तितर्फ लागौं।
हजुर।
के आजको सामान्य व्यक्ति भोलिको अर्पण शर्मा बनेर उदाउन सक्छ? सम्भव छ?
एकदमै मजाले, एकदमै मजाले। यदि बुद्ध त बन्न सकिन्छ भने अर्पण शर्मा कोही पनि होइन। बुद्धले के भनेको छन् भने एउटा इक्जाम्पल लिउँ बुद्धबाटै। बुद्धले त्यो जमानामा हजारौं मान्छेलाई चाहिँ, किनभने त्यो जमाना वर्ल्ड वाइड वेबको जमाना थिएन, WWW डटको जमाना थिएन, इन्टरनेटको जमाना थिएन, त्यही भएर गौतम बुद्धको पहुँच चाहिँ नि एकदमै कम्ती भयो। हजारौंले सिके, त्यसरी लाखौंले सिके। अहिले करोडौंलाई थाहा छ कि यदि म यो ध्यानमा बसेँ भने, यसरी यो टेक्निक अप्लाई गरेँ भने म समाधिस्थ अवस्थामा पुग्छु, म बुद्ध पनि बन्न सक्छु। थाहा छ टेक्निक, तर कतिजना बुद्ध भए? कसलाई चिन्नुहुन्छ हजुरले? छैनन् नि है।
छैनन्।
यसको मतलब टेक्निक थाहा भएर मात्र पनि हुँदैन। कुनै पनि सामान्य मान्छे असामान्य बन्न सक्छ, तर त्यो लेभलको डेडिकेसन, त्यो लेभलको पागलपन, त्यो लेभलको हार्डवर्क हुनुपर्छ।
त्यसो भए समग्रमा हैन, एकदमै संक्षेपमा भोलि अर्पण शर्मा बन्न आजको सामान्य मान्छेले सुरुवात कसरी गर्ने?
हजुर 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 तपाईँको बिहानीबाट सुरुवात गर्नु। तपाईँको बिहानी फेसबुकको मेसेज चेक गरेर, नोटिफिकेसन चेक गरेर बिताउने होइन। तपाईँ बिहानै उठिसके पछाडि जे एक घण्टा भित्रमा गर्नुहुन्छ नि, त्यो एक घण्टाले त तपाईँको दिन निश्चित गर्छ। त्यही भएर त्यो बिहानको एक घण्टा चाहे जेसुकै होस् तपाईँ ध्यान गर्नुहोस्, चाहे जान्नुहोस् नजान्नुहोस्, बेग्ला बेग्लै ट्राई गर्नुहोस्, तपाईँ ध्यान गर्नुहोस्। किनभने ध्यानले के गर्छ भने नि, meditation actually increases the grey matter in your brain. Grey matter यदि हजुरले कतै सुन्नुभएको छ भने ग्रे म्याटर भनेको इन्टेलिजेन्स फ्याक्टर हो। ग्रे म्याटर बढाइदिन्छ ध्यानले, मेडिटेसनले। यसको मतलब कुनै पनि मान्छे इन्टेलिजेन्ट हुन सक्छ ग्रे म्याटर यदि बढ्छ भने, अथवा इन्टेलिजेन्ट मान्छेमा त्यो ग्रे म्याटरको मात्रा ज्यादा पाइयो। अब यसको मतलब यदि तपाईँ दिनको एक घण्टा, बिहानीको एक घण्टा ध्यानलाई छुट्याउनुहुन्छ भने, अनि आफ्नो खानपिनलाई ज्यादा ध्यान दिनुहुन्छ भने, तपाईँले जङ्क खाएर डस्टबिनमा हाल्ने चिज हालेर कहिले पनि दिमागी रूपले शक्तिशाली बन्न सक्नुहुन्न। तपाईँले खानु पर्यो के? तपाईँले खानु पर्यो बदम ओखर। ओखर त हेर्दैखेरि दिमाग जस्तै देखिन्छ, होइन त? अब यदि तपाईँ समोसा, मोमो, कोल्ड ड्रिङ्क्स खानुहुन्छ र मेरो मेमोरी पावर बढेन भनेर भन्नुहुन्छ भने त्यो तपाईँको मूर्ख्याइ हो। किनभने जस्तो यो जब बन्द भयो नि, जब ब्लकेड भयो इन्डियामा, जब चाहिँ नि त्यतिखेर हाम्रो सबैजनाको बाइक बिग्रेको थियो, किनभने त्यति बेला पेट्रोल नराम्रो थियो, होइन त? याद गर्नुभयो? जब त्यो ब्लकेड भयो नि त्यतिखेर हामी सबैजनाको बाइक बिग्रेको थियो, किनभने पेट्रोल नराम्रो थियो। अब यदि हामीलाई बाइकको त्यति धेरै, केही लाखको बाइकको त्यति धेरै चिन्ता लाग्छ भने, केही लाखको कारको हामीलाई त्यति धेरै चिन्ता लाग्छ, हामी बाइकको सर्भिसिङ निरन्तर गरिरहन्छौँ, होइन? बाइकलाई जति सक्दो राम्रो पेट्रोल हाल्छौँ, जति सक्दो राम्रो मोबाइल इन्जिन हाल्छौँ भने खोइ त हाम्रो शरीरको केयर, हाम्रो दिमागको केयर खोइ, दिमागको लागि खुराक खोइ, दिमागको लागि जे जे चाहिन्छ त्यो त्यो खानेकुरा खाएको खोइ, ब्रेन फुड खाएको खोइ, होइन? यसको मतलब पहिलो कुरा तपाईँले ध्यानमा ध्यान दिनु पर्यो, मेडिटेसनमा। अर्को कुरा तपाईँको खानपिनमा ध्यान दिनु पर्यो। अनि अर्को कुरा मैले के देखिरहेको छु भने प्राय विद्यार्थीहरूले आफ्नो निन्द्रा बिगारिरहेको छन्। निन्द्रा पनि एकदमै ज्यादा जरुरी छ।
सामाजिक सञ्जालले पनि मान्छेलाई प्रभाव पारिरहेछ भन्ने हुन्छ।
सामाजिक सञ्जालले गर्दा पनि मान्छेको निन्द्रा कम भइरहेको छ, किनभने मान्छेले सबै थोक गर्न भ्याउँछ तर सुत्न भ्याउँदैन। बिचरा कति धेरै बिजी छ मान्छे। फेसबुक चलाउन 3 घण्टासम्म भ्याउँछ, हलमा गएर फिल्म हेर्न भ्याउँछ उसले 3-4 घण्टा, होइन? जाममा फस्न भ्याउँछ हलमा जाँदाखेरि, तर बिचरा उसले ध्यान गर्न भ्याउँदैन। बिचरा सुत्न भ्याइरहेको छैन। निन्द्रा कहिले पनि डिस्टर्ब नगर्नु। म 3 घण्टा सुत्छु, यसको मतलब यो 3 घण्टाको सुताइ मैले अलार्म लाएर 3 घण्टा सुतेको होइन, यो मेरो 3 घण्टाको नेचुरल सुताइ हो, किनभने त्यो मेडिटेसनले कभर गरिदिन्छ। ध्यानले गर्दाखेरि त्यो यति धेरै एनर्जेटिक हुन्छ दिमाग कि मलाई त्यति धेरै सुत्नु पर्दैन। अब यसको मतलब यदि एउटा बच्चा चाहिँ पहिला पहिला बच्चा 22-22 घण्टासम्म सुत्छ, 24 घण्टासम्म सुत्छ, पछाडि 22-22 घण्टासम्म सुत्छ, 20-20 घण्टासम्म सुत्छ, 18-18 घण्टासम्म सुत्छ। यदि त्यो 18 घण्टा सुत्ने बच्चालाई नि तपाईँले जगाइदिनुहुन्छ भने नि, यति घण्टा सुत्नु हुँदैन भनेर 8 घण्टा मात्रै सुत्नुपर्छ भनेर जगाइदिनुहुन्छ भने के हुन्छ भन्नु त? त्यो बच्चा पागल हुन्छ, शारीरिक रूपले सकिन्छ, मर्छ, हो कि होइन भन्नु त? जति बेला ग्रोथ हुनु परेको हुन्छ, जति बेला मानसिक र शारीरिक डेभलपमेन्ट हुनु परेको हुन्छ, उसलाई ज्यादा निन्द्रा चाहिन्छ। हो त्यो लेभलको निन्द्रा त एउटा युथमा पनि चाहिन्छ, किनभने उसको अझै ग्रोथ हुनु बाँकी नै छ। त्यही भएर निन्द्रालाई कहिले पनि डिस्टर्ब गर्नु हुँदैन। जब हजुरबा हजुरआमा आफ्नो डेथको नजिकै पुग्नुहुन्छ र उहाँहरूलाई के लाग्छ भने म यति घण्टा सुतिरहेको छु, मेरो नातिले पनि यति घण्टा सुत्नुपर्छ, धेरै सुत्नु चाहिँ पाप हो भन्दै उठाउनुहुन्छ, त्यतिखेर त्यो सबैभन्दा ठुलो अपराध हो। त्यसो नगर्नुहोस्। हजुरबा हजुरआमा भनेको डेथको नजिकै हुनुहुन्छ, डेथको नजिकै त कुनै मानसिक र शारीरिक ग्रोथ हुनु जरुरी नै छैन नि। यदि जरुरी छैन भने निन्द्रा कम्ती लाग्छ। उहाँहरूलाई के लाग्छ भने म यति घण्टा सुत्छु, उसले पनि यति नै घण्टा सुत्नुपर्छ। होइन, सबैभन्दा ठुलो अपराधी हो। उसले आफ्नो नेचुरल सुताइ उसले पाउनुपर्ने हुन्छ। त्यही भएर निन्द्रा, फुड अनि ध्यान अनि योगा, तपाईँको यो प्राणायाम चाहिँ नि आसन, यो सबै कुराले तपाईँलाई मानसिक रूपमा यति धेरै दह्रो बनाइदिन्छ कि तपाईँ असामान्य हुनुहुन्छ। एभरेज मान्छे भन्दा त कहाँ हो कहाँ पुग्नुहुन्छ तपाईँ। तपाईँको डेली रुटिनले तपाईँलाई बनाउँछ। यो तपाईँले आफ्नो आफ्नो रुटिन चाहिँ मलाई लेखेर दिनुहुन्छ भने दिनभरिमा तपाईँले के गर्नुहुन्छ भनेर मलाई लेखेर दिनुहुन्छ भने म यो भनिदिन सक्छु कि तपाईँ 5 वर्षमा के बन्नेवाला हुनुहुन्छ, कहाँ पुग्नेवाला हुनुहुन्छ, तपाईँको सक्सेसको रेट के हुन्छ। किनभने हरेक 86,400 सेकेन्डलाई एक दिनमा जुन 86,400 सेकेन्ड हुन्छ नि, त्यसलाई तपाईँ पैसाको रूपमा लिनु न, रुपियाँको रूपमा। के तपाईँसँग 86,400 रुपियाँ छ, आज तपाईँ कसरी खर्च गर्नुहुन्छ त्यसलाई? किनभने त्यो पैसा त कहिले फर्केर आउनेवाला छैन त। हरेक 86,400 रुपियाँलाई राम्ररी युटिलाइज गर्नु त हरेक दिनको तपाईँ कति धेरै महान बन्नुहुन्छ। त्यही भएर कुनै पनि मान्छे सामान्य हुँदैन, सबै मान्छे असामान्य नै हुन्छ। तर त्यो असामान्यता भित्र काहीँ ब्लक भएर बसेको छ, तपाईँले जस्ट त्यसलाई निकाल्नु छ, त्यति हो।
सबैसँग 86,400 रुपियाँ नै छ।
400 रुपियाँ नै छ, कुनै कुनै मान्छेले त्यसलाई डलर बनाइदिन्छ, कोही कसैले पैसामा झारिदिन्छ, त्यति मात्रै हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ अर्पणजी।
हजुर
यतिका कुरा सुनिसके पश्चात कति श्रोताहरूलाई लागेको हुन सक्छ अर्पणलाई कसरी भेट्ने, हैन?
हजुर हजुर हजुर
अर्पणसँग एकपटक भेट्न पाए हुन्थ्यो, केही सहयोग पुग्थ्यो कि।
हजुर
तपाईँ विभिन्न सेमिनारहरूमा पनि व्यस्त देखिनु भएको छ।
हजुर।
कसरी भेट्न सक्छन् उहाँहरूले, ताकि तपाईँबाट केही सिकौँ होइन?
हजुर।
तपाईँसँग ध्यानको बारेमा कुरा गर्नुभयो, तपाईँले जसरी पढ्नेको कुरा गर्नुभयो, सेमिनारहरू पनि गरिरहनु भएको छ, कसरी भेट्न सक्छन् उहाँहरूले त्यो पनि बताइदिनुहोस्। अब
उहाँहरू यदि काठमाडौँ हुनुहुन्छ भने पुतली सडकको स्टार मलको थर्ड फ्लोर आउन सक्नुहुन्छ। मेरो त्यहाँनिर अफिस नै छ। यदि हुनुहुन्न भने उहाँहरूले मेरो पेजमा सम्पर्क राख्न सक्नुहुन्छ, त्यहाँनिर मेरो स्टाफहरूले रिप्लाई गर्छन्। अथवा त्यो पनि मिल्दैन भने उहाँहरूले 9842555019 मा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले त्यहाँनिर आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। 9842555019।
अब कार्यक्रमको भेटमा रहौँ।
हस्,
अर्पणजी, तपाईँ स्वयं युवा भएको नाताले कार्यक्रम युवा सरोकार सुनेर बसिरहनुभएका तमाम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। अन्त्यमा आफ्नो प्यासनलाई फलो गर्नुहोस्, आफ्नो ड्रिमलाई फलो गर्नुहोस्। सुरुमा तपाईँलाई चाहिँ नि मेरो इक्जाम्पल दिने हो भने सुरुमा पागल भन्ने मान्छेहरू धेरै हुन्छन्, किनभने यदि कुनै जमानामा मैले सुन्नुहोस् न दाइ म एक मिनटमा 42वटा शब्द याद गर्न सक्छु भनेर सोधेको भए तिमी पागल भयो र भाइ भनेर भन्थ्यो होला, किनभने ऊ सक्दैन त्यही भएर म पनि सक्दिनँ, मैले पनि सक्दिनँ जस्तो लाग्छ उसलाई, होइन? त्यही भएर नर्मल मान्छेको सजेसन नमान्नुहोस्। यदि तपाईँले महान बन्नु छ भने महानताको किताब पढ्नुहोस्, महान मान्छेलाई फलो गर्नुहोस्, अनि त्यस पछाडि तपाईँको सोच पनि महान बनाउनुहोस्। तपाईँ समग्रमा भन्नुपर्दा म एउटा कुरा भन्छु अन्तिममा, जेसुकै बन्नुहोस् एउटा राम्रो मान्छे बन्नुहोस्, बरु सफल नबने पनि हुन्छ तर एउटा असल मान्छे बन्नुहोस्, किनभने असल मान्छे भन्दा ठुलो मान्छेहरू कोही पनि हुँदैन, असल मान्छे भन्दा महान मान्छेहरू कोही पनि हुँदैन। तपाईँ एकदमै ठुलो पोजिसनमा पुग्नुभयो तर तपाईँलाई आफ्नो चाहिँ तल्लो लेभलको स्टाफसँग व्यवहार गर्न आउँदैन भने तपाईँ महान मान्छे होइन। त्यही भएर असल मान्छे चाहिँ बन्नुहोस्। अन्तिममा जेसुकै बन्नुहोस्, जेसुकै गर्नुहोस्, तर आफ्नो आमा र बाबाको आँखामा कहिले पनि आँसु आउनु नदिनु होला। जब जब त्यो आँसु आउँछ तब तब त्यो खुसीको आँसु, तब तब त्यो गर्वको आँसु मात्र होस्।
अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much. मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् श्रोता, कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै समय फरक अतिथिका साथमा उपस्थित हुनेछौ। प्रविधिमा साथ दिनुहुने सहकर्मी रोशन थापासँगै कार्यक्रम प्रस्तोता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।